नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। सरकारले 2 वर्ष व्यतीत गरेको छ, समृद्धिको यो दोस्रो वर्ष चाहिँ पूर्वाधार निर्माणमा हामी व्यतीत गर्नेछौँ भनेर सरकारले भनेको थियो। 6 महिनाको उसको आर्थिक सूचकाङ्कलाई हेर्ने हो भनेदेखि 19.33% चाहिँ पुँजीगत खर्च गरेको रहेछ। यसको बारेमा अहिले टिप्पणी भइराखेको छ सार्वजनिक रूपमा कि सरकारले पूर्वाधार निर्माणको लागि हामी मुख्य ध्यान दिन्छौँ भन्दाखेरि जम्मा जम्मी गरेको खर्च यति मात्रै हो त भनेर प्रश्न गरिएको छ। र सङ्घीय सरकारको मात्रै कुरा छैन दर्शकवृन्द, प्रदेशका सरकारहरूको हालत पनि यस्तै प्रकारको रहेको छ। त्यसैले हामी के खर्चै गर्न नसक्ने ठाउँमा पुगेका हौँ, एउटा प्रश्न यहाँनिर पुगेको छ। र यो प्रश्न उब्जिरहँदाखेरि प्रधानमन्त्रीको अर्को भनाइरहेको छ कि भ्रष्टाचारमा शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार भएको देख्न, हेर्न, सुन्न केही पनि सक्दिनँ। एउटा प्रधानमन्त्री कार्यकारी प्रमुखको हिसाबले गरेको प्रतिबद्धता यसलाई सराहनीय मान्नुपर्दछ। तर प्रधानमन्त्रीको यो प्रतिबद्धतापछि यो भ्रष्टाचारमा साँच्चीकै हाम्रो राज्य कति शून्य सहनशीलता अपनाइरहेको छ, यो प्रश्न यसकारण पनि जोडिएको छ कि हाम्रो सुशासनसँग, हाम्रो विकास निर्माणका कामहरूका त्यसको गतिविधिसँग पनि यो प्रश्न जोडिएको हुनाले भ्रष्टाचार हाम्रो मूल प्रश्न बनेको छ र त्यहाँ पनि हामी कुराकानी गर्नेछौँ। र सरकारले भन्यो, खास गरी वामपन्थी अझ यो त कम्युनिस्ट सरकारले के भन्यो भने हिजोको बुर्जुवाको सरकार थियो जसले उदारवादी नीति अपनायो, त्यसले गर्दाखेरि धेरै त्यस्ता खालका पुँजीवादी नीतिहरूले हामीलाई खराबी पनि गरे। हाम्रा ठुला ठुला कल कारखाना उद्योग धन्दाहरू थिए, ती कौडीको दाममा बेचियो भनेर पनि भनियो। तर यो कम्युनिस्टको सरकार आइसकेपछि समाजवादी पथमा जानको लागि यसले गोरेटो चाहिँ के कोर्यो, त्यहाँ पनि हामी प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि वामपन्थी राजनीति मात्र होइन, अर्थ राजनीतिमा एकदमै गहिरो चाहिँ दखल राख्नुहुने व्यक्ति हरि रोका हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
धेरै पछि कुराकानी भइरहेको छ तपाईँ।
हजुर,
यो कम्युनिस्ट सरकारको बारेमा नि बाहिर चाहिँ खुब टिप्पणी भइराखेको छ, वाम सरकार होइन कम्युनिस्ट सरकार हो भनेर। यसको कर्मले चाहिँ यो वाम सरकार भन्नुहुन्छ कि कम्युनिस्ट सरकार भन्नुहुन्छ कि पुँजीवादी सरकार भन्नुहुन्छ?
यो चाहिँ नि वामपन्थी त कम्युनिस्ट त हुँदै होइन, वामपन्थी पनि होइन, प्रजातान्त्रिक पनि होइन। यो तपाईँ बडा एकदम समस्याग्रस्त छ। यसको डिफाइन गर्नलाई गाह्रो हुन्छ। किन भन्नुहुन्छ भने मतलब सबै यो खास गरेर पुँजीवादको पनि तपाईँको दुईवटा खेमा छन्। एउटा नियोलिबरल भन्नाले नवउदारवादी खेमा छ, एउटा तपाईँको छ भने मतलब एउटा क्यापिटलिजमको मतलब पुँजीवादको एउटा अर्को एउटा छ जसलाई तपाईँको चाहिँ नि अलिकति आम मान्छेको पक्षमा पनि हुने गरी होइन, त्यसलाई तपाईँको चाहिँ नि स्क्यान्डिनेभियनहरू पनि, स्क्यान्डिनेभियन देशहरू जुन छन् जस्तो नर्वे, फिनल्यान्ड, डेनमार्क, यिनीहरू पनि तपाईँको चाहिँ पुँजीवादी मुलुकहरू नै हुन्।
नवउदारवादी।
तर त्यो पुँजीवादी मुलुक भए पनि उनीहरू कहाँ तपाईँको मतलब आम मान्छेको सरोकारका विषयहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्रोजगारी दिने यस्ता कुराहरू चाहिँ उनीहरूले गर्छन् होइन। अब त्यसलाई तपाईँको चाहिँ त्यो नर्म्स अझै पनि पालन गरेर बसेका छन्। अब त्यो कन्जर्भेटिभै भनेर जानेहरूले पनि तपाईँको पुरानो नर्म्सलाई चाहिँ पालन गर्छन् र त्यो तपाईँको चाहिँ लोक कल्याणकारी राज्य, पुँजीवादभित्रको लोक कल्याणकारी राज्यको रूपबाट भनिन्छ। अब हामी कहाँ चाहिँ तपाईँको त्यो खालको पुँजीवाद पनि होइन। अर्को समाजवाद र उता भनेको त तपाईँको चाहिँ नि पुनर्संरचना हो अर्थतन्त्रको र आम मान्छेलाई सहज बनाउने। जस्तो हामी कहाँ हाम्रो अर्थमा, नेपाली अर्थमा समाजवाद भनेको घाँस बाँस कपासको पहिलो बन्दोबस्त, शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा, त्यसपछि आएर तपाईँको चाहिँ आम रूपमा मान्छेहरूलाई बाटो हिँड्ने सुविधा भन्नाले यातायात, सार्वजनिक यातायातको सुविधा, अनि त्यस्तै किसिमबाट अब अहिले त यो त संसार तपाईँको एक ठाउँमा नजिक एउटा ग्लोबल भिलेज भन्ने जस्तो भयो।
हो,
त्यसो गर्दाखेरि सार्वजनिक सूचना माथिको पहुँच हो।
पहुँच।
यस्तो यो चाहिँ तपाईँको 6-7वटा 8वटा विषयहरूमा पहुँच पुर्याउनु नै हाम्रो लागि समाजवाद हो। तर त्यसतर्फ तपाईँको चाहिँ सरकारले कहीँ कदम चाले देखिँदैन। अनि त्यसो हुँदाखेरि अब यो सरकार के हो भनेर डिफाइन गर्नलाई गाह्रो छ
भनेपछि यो सरकारलाई के नाम दिने त? एउटा नाम त दिनु पर्यो नि त, नाम अब न्वारन त गर्नु पर्यो नि त।
होइन। त्यसको होइन न्वारनै गर्नलाई बडा अलिक गाह्रो छ। यो कस्तो हो भन्नुहुन्छ भने यो चाहिँ एडहकिजममा मात्रै चल्ने होइन। एडहकिजम भनेको हिजो जे थियो त्यसलाई निरन्तरता दिने, धान्ने।
परम्परालाई धान्ने।
उयो हामी कहाँ पहिले पहिले तपाईँको चाहिँ पञ्चायतमा हामी केटाकेटी नै हुँदाखेरि पनि त्यहाँ एउटा भन्ने चलन थियो, तिमीले धेरै मौका पायो, अब हामीले मौका देऊ भने जस्तो, त्यस्तो मात्रै भयो। हजुर,
तर यो त्यस्तो खालको चाहिँ कर्मकाण्डी काम गर्नको लागि यो सरकारको गठन भएको होइन नि। एउटा ठुलो व्यवस्था परिवर्तन भएको छ, यो सँगसँगै ठुलो आशा र विश्वास पनि जोडिएको छ।
होइन,
त यसले कर्मकाण्डी काम गरेर जस्तो चित्रबहादुर केसीले भन्छ नि होइन, यो अनुभवले होइन घामले कपाल पाकेको हो भन्छ नि होइन, त्यसरी घामले कपाल पकाएर बस्न पाइन्छ त?
नपाइनु पर्ने हो। यसमा तपाईँको यस्तो सहज पनि वातावरण थियो सरकारलाई, खास गरेर तपाईँको चाहिँ नि जस्तो नयाँ कानुनहरू बन्दै थिए, जस्तो हामी कहाँ तपाईँको पुराना कानुनहरूलाई अब दुई तिहाईको बलले मात्रै, जस्तो अहिले कानुन बनेपछि अब यही सिस्टम रहँदाखेरि अर्को तपाईँको चाहिने मतलब कानुनमाथि तपाईँको फेरबदल गर्नु पऱ्यो भने दुई तिहाई चाहिन्छ।
चाहिन्छ हो।
तर अहिले तपाईँको छ भने 350 भन्दा बढी कानुनहरू सहज ढङ्गले निर्माण गर्न सक्ने सरकारसँग ठाउँ थियो। हामी कहाँ मतलब संविधानले नै समाजवाद उन्मुख भनेर समाजवाद उन्मुख सोसाइटी समाज निर्माण गर्ने भन्ने खालको कुरा संविधानमै लेखिएको कुरा छ। हामीसँग 34वटा अधिकार, मानव अधिकारका कुराहरू मान्छेको जीवन पद्धतिसँग जोडिने, खास गरेर घाँसबास कपास, अघि मैले जुन भने घाँसबास कपाससँग जोडिने, तपाईँको चाहिँ जीविकासँग जोडिने भनेर त्यो पनि राखिएको छ।
मौलिक हक भनेर त्यो ब्लकमा राखिएको छ।
यिनलाई तपाईँको सबैलाई व्यवहारिक रूपबाट सञ्चालन गर्नको लागि तपाईँको चाहिँ नि एउटा त एउटा फ्रेम संविधानले दिएको थियो, त्यसपछि दोस्रो तपाईँको ऊ आफू कम्युनिस्ट पार्टीको नाममा चाहिँ सरकार चलाइराखेको छ होइन, र अर्को तेस्रो के भने अब समाजवाद उन्मुखता पनि त्यसमा छ। संरचनाहरू निर्माण गरेर कानुनहरूलाई व्यवस्थित बनाएर संरचनाहरू मार्फत तपाईँको चाहिँ जान सकिने स्थिति थियो। यो यस्तो सहज वातावरण थियो, तर त्यसलाई तपाईँको सरकारले उपयोग गरेन।
पहिलो वर्ष चाहिँ उसले के भन्यो भने हामी कानुन निर्माणको वर्ष भन्यो, सङ्घीयता कार्यान्वयन गर्नुपर्ने, त्यो मौलिक हकमा लेखिएका कुराहरूलाई कार्यान्वयनमा लैजानको लागि पनि कानुनहरू आवश्यक भएको हुनाले पहिलो वर्ष सरकारले के भन्यो भने यो कानुन निर्माणको वर्ष हो है भन्यो, मानिसले पत्याए। दोस्रो वर्षलाई उसले के भने पूर्वाधार निर्माणको आधार चाहिँ निर्माण गर्ने वर्ष भन्ने जुन अहिले चलिराखेको छ। अब तपाईँले दुईवटै कुरामा चाहिँ प्रहार गर्नुभयो, कानुन निर्माणमा सहजता थियो त्यहाँ पनि यसले आफ्नो चाहिँ कदम चलाएन, पूर्वाधार निर्माणमा पनि यो चाहिँ अघि बढिराखेको छैन भनेपछि सरकार चाहिँ के गरिराखेको छ त?
सरकारले दुईवटा कुराहरू गर्यो। एउटा कुरा के गर्यो भन्नुहुन्छ भने समाजवाद उन्मुखता भनेको तपाईँको चाहिँ नि सामाजिकीकरण हो। सामाजिकीकरण भनेको धेरै मान्छेको बाहुल्यता होस् भन्ने हो होइन। त्यो बाहुल्यता भनेको खास गरेर तपाईँको चाहिँ अर्थतन्त्रको आर्थिक उसमा चाहिँ पहुँच पुगोस् भन्ने हो।
मतलब
जस्तो तपाईँ जस्तो मैले खेतमा काम गर्छु, म किसान भएँ भने मेरो तपाईँको चाहिँ मलाई 3 बाली के अरे 3 महिना मात्रै खान पुग्ने मेरो उत्पादन हुन्छ भने मलाई त पुगेन नि। मलाई पहुँच भनेको त तपाईँको वर्ष दिनसम्म खान पुग्ने अन्न उत्पादन गर्ने ठाउँ चाहियो भने हो। मेरा छोराछोरी पनि तपाईँको म किसान भए बापत म चाहिँ किसान त छु, तर म छोराछोरी पढाउनुपर्छ भन्ने मान्यता राख्छु। ती मान्छे केटाकेटीहरूलाई पढाउन सक्ने एउटा वातावरण बनोस् भन्ने हो। मेरा बाआमा छन्, वृद्ध छन्, समस्याग्रस्त छन्, रोगी छन्, तिनलाई सहज अस्पतालमा पहुँच होस् भन्ने कुरा हो। अनि काहीँ जस्तो सुत्केरी हुनु पर्यो वा बिरामी भइयो, तपाईँको चाहिँ सार्वजनिक यातायात सहज होस् भन्ने कुरा हो होइन, हेलिकप्टर लिएर जानु नपरोस् भन्ने खालको कुरा हो। भन्नाले यस्ता खालका पहुँच पुर्याउने कुरा बनाउनको लागि तपाईँको एउटा कानुनी रूपबाट पनि व्यवस्थापन गर्नु जरुरी थियो र त्यसलाई तपाईँको चाहिँ अर्को चाहिँ संस्थागत रूपबाट संरचनाहरू निर्माण गर्नुपर्ने स्थिति थियो। तेस्रो कुरा चाहिँ तपाईँको संरचनाभित्र आम मान्छेको पहुँच कसरी पुग्छ। हामीले चाहिँ अहिले मतलब जस्तो भूमि सुधारका कुरा भनेर भन्छन् भनिन्छ होइन, त्यो भूमि सुधार किन गर्नु पर्यो भने एकातर्फ भूमि बाँझो बसिरहेछ, अर्कोतर्फ भूमि नभएर मान्छे बाहिर निस्किनु परिरहेछ होइन, यस्तो अव्यवस्थापन छ। यसलाई व्यवस्थित गर्नुपर्ने कुरा भन्नाले हामीसँग भएको जुन पुँजी हो, हामीसँग भएको जुन प्रविधि हो, हामीसँग भएको जुन ज्ञान हो, सिप हो, त्यसलाई भरमोर भन्नाले एकदम धेरै कसरी परिचालन गर्न सकिन्छ भन्ने खालको कुरा हो। त्यसका लागि तपाईँको छ भने सरकारले जुन खालको व्यवस्थापन गर्न सक्थ्यो, एउटा त कानुनी रूपबाट, अर्को संरचनागत रूपबाट होइन, यसलाई जुन फेरबदल गर्न सक्ने ढाँचा निर्माण गर्न सक्थ्यो त्यतातर्फ उन्मुख भएन।
त्यो चाहिँ उसलाई कसरी काम गर्ने भन्ने जानकारी नै नभएर अथवा चाहिँ समयको अभावले अथवा कसैले अवरोध पुर्याएर के चाहिँ कारण होला त?
त्यसको कारण तपाईँको चाहिँ नि त्यो हेर्नुहोस्, यो चाहिँ मतलब एकजनाले घोषणा गरिदिएर अर्कोले मतलब फटाफट गर्ने भन्ने होइन। तपाईँ सुन्नुभयो, मतलब हामी सुनिराखेका छौँ, तपाईँ हामी जस्तो मतलब प्रधानमन्त्रीले निर्देशन दिनुभयो भन्छन् होइन, दिनुभयो होला।
हो,
अनि त्यसपछि सचिवहरूले निर्देशन दिनुभयो भन्छन्, मन्त्रीहरूले निर्देशन दिनुभयो भन्छन् होइन, आफ्नो मातहतको मान्छेहरूलाई निर्देशन दिनु, निर्देशन मात्रै होइन, कागजी तपाईँको चाहिँ मतलब ऊ पनि गर्नुभयो भन्ने आयो होइन। एकपटक पोहोर सालदेखि कन्ट्र्याक्ट नै भयो भने करार गऱ्यो भने
कन्ट्र्याक्ट नै भयो, कन्ट्र्याक्ट नै भयो। प्रधानमन्त्रीले मन्त्रीसँग, सचिवले चाहिँ डिजीसँग,
म डिजीसँग यो चाहिँ गरियो भन्ने कुराहरू आयो।
हो,
तर कुरा केमा हो भन्नुहुन्छ भने त्यो सबै कुराहरूको कुराको चुरो कुरा चाहिँ कहाँ जान्छ भने तपाईँले कुन फ्रेमका लागि कसका लागि गर्न खोज्नु भएको भन्ने कुरा पहिले बुझ्नु पर्यो होइन।
लक्षित समूहको
अनि त्यो लक्षित समूहसम्म पुर्याउनका लागि तपाईँसँग मतलब त्यो यो चाहिँ प्रधानमन्त्रीको मात्रै कुरा होइन, यो त टिमवर्क हो होइन। टिमवर्क हो कि होइन भन्ने कुरा पहिले पत्ता लगाउनु पर्यो। टिममा तपाईँले कसलाई कसलाई राख्ने, कुन क्षमतावान मान्छेहरू राख्ने भन्ने खालको कुरा हुनु पर्यो। त्यसका लागि तपाईँको योजना कसरी बनाउने भन्ने खालको कुरा हुनु पर्यो। अनि योजनालाई कार्यान्वयन गर्न सक्ने तपाईँको संस्थाहरू के निर्माण हुन सक्छन्, हामीसँग छन् कि छैनन् भनेर हेर्नु पर्यो होइन। त्यो जम्मै कुराहरू चाहिँ थाँती राखेर अलग राखेर अनि तपाईँ निर्देशन दिएर मात्रै त हुँदैन। निर्देशन दिएर हुने भएको भए त उहिले नै विकास भइहाल्थ्यो नि। राजाले मन्त्रीहरूलाई गर्थे निर्देशन, अनि मन्त्रीहरूले तपाईँको आफ्नो सचिवहरूलाई गर्थे, यो उहिल्यै कुरा भयो।
उहिले थियो नि अञ्चलाधीशहरू त्यत्रो दौडामा होइन, दौडामा जान्थे।
होइन, अञ्चलाधीशहरू थिए, दौडामा जान्थे होइन। भनेपछि तपाईँको चाहिँ पछिल्लो चरणमा पनि बहुदल आइसकेपछि पनि यो निर्देशन दिने काम त जारी रह्यो। तर कुरा के भयो भन्नुहुन्छ भने सामूहिक काम गर्ने, सामूहिक निर्णय गर्ने, समूहमा चल्ने यस्ता खालका कुराहरू भएन।
यो निर्देशन दिने सँगसँगै चाहिँ त्यो जसलाई निर्देशन दिएको हो उनीहरूको कुरा सुन्न चाहिँ कति जरुरी छ?
अहिले जरुरी पनि छ त्यसमा त अझ मैले भने नि त, जस्तो के हुन्छ भन्नुहुन्छ भने बसेर तपाईँको छलफल कुराकानीहरू गर्नु जरुरी छ पहिले होइन। जस्तो के हुन्छ भने तपाईँ पहिले चाहिँ तपाईँले बनाउने सोसाइटीको एउटा खाका बनाउनु पर्यो, प्रधानमन्त्रीले नै बनाउने थियो। अनि प्रधानमन्त्रीले कोसँग खाका बनाउने हो भन्दाखेरि उनको पार्टीको टिमसँग बनाउने हो बसेर, कस्तो सोसाइटी होइन। अनि पार्टीको टिमले तपाईँको के दिन्छ त्यसअनुसार तपाईँको उनले चाहिँ आफ्नो कार्यान्वयन गर्नको लागि एउटा टिम बनाउनु पऱ्यो। उनीसँग टिम छ, टिम भन्नाले यो राष्ट्रिय योजना आयोग छ, तपाईँसँग मन्त्री परिषद छ होइन, तपाईँसँग सचिवहरू छन्, अनि तपाईँसँग अरू विभिन्न भेराइटिज तपाईँको चाहिँ यो संवैधानिक अङ्गहरू छन्।
भने योजना आयोग छ,
यी जम्मैहरूसँग तपाईँले छन् छलफल बहस कुराकानीहरू गरेर एउटा कङ्क्रिट प्रोग्राम गर्नु पऱ्यो।
संसदकै समितिहरू पनि छन्।
कङ्क्रिट प्रोग्राम तयार गरिसकेपछि हामीसँग कार्यान्वयन नहुन सक्ने कुराहरू के के हुन् भन्ने खालको कुरा हेर्न पऱ्यो। हो, यी कुराहरूमा तपाईँको भएन,
भनेपछि एकजना चाहिँ यसरी बस्ने, उसले सपना देखिराख्ने अनि टक्क टक्क मौका मौकामा भाषण गर्ने अनि त्यसपछि निर्देशन दिने, यसरी हुँदैन।
हुँदैन। होइन, जस्तो समस्या तपाईँको के हुन्छ भने जस्तो हामी कहाँ अहिले पनि समस्या
अनि त एकै सेकेन्ड रोकेँ मैले तपाईँलाई, एकै सेकेन्ड रोकेँ। तर हामी कहाँ के भनिँदैछ भने जस्तो प्रधानमन्त्रीले जुन कुरा भन्नुहुन्छ नि, उहाँ जस्तो स्वप्नद्रष्टा, उहाँ जस्तो दूरदर्शी,
अहिले उहाँको कुरा मात्रै भएन, यो त तपाईँ कस्तो भन्नुहुन्छ भने जस्तो एकजना मैले अलि अगाडि नै एकजना नाम नभनौँ होइन, एकजना योजनाविद प्लानिङ कमिसनमा थिए, अनि उनीसँग म बाहिर जाने मौका पऱ्यो। त्यो लानबाट तपाईँको चाहिँ नि उता इटहरीतिर जाँदै गर्दा त्यहाँ छेउमा चाहिँ उनले त्यो के अरे मतलब चुरेको पहाडमा पहिरो गएको देखेछन्। अनि उनले एकदम आश्चर्य जनाएर तपाईँको यस्तो पहिरो भने। अनि म चाहिँ तपाईँको बोलिरहेको थिएन त्यतिखेरसम्म होइन। अनि अलिक पर पुगिसकेपछि फेरि उनले तपाईँको त्यही कुरा दोहोऱ्याउँदै लगे। अनि त्यसपछि मैले उनलाई भने, तपाईँ राष्ट्रिय योजनामा हुनुहुन्छ, निर्माण गर्नुपर्ने योजना निर्माण गर्नुपर्ने ठाउँमा तपाईँलाई नेपालको भूगोलकै बारेमा थाहा रहन्छ भनेपछि संस्कृतिको बारेमा पनि थाहा छैन। हेर्नुहोस्, स्वप्नद्रष्टा भनेको तपाईँको चाहिँ के हुने हो भने अन्त देखेर स्वप्नद्रष्टा हुने होइन। आफ्नो मुलुक कहाँ छ, हाम्रो मुलुकका जनता कहाँ छन्, हाम्रो सामाजिक आर्थिक अवस्था के छ, हाम्रो चेतनाको स्तर के छ, र हामीले तपाईँको चाहिँ विकास गर्ने भनेको हामीले तपाईँको त्यो मान्छेको उत्थान गर्ने त हो नि। त्यो उत्थान गर्ने एउटा वातावरण कसरी तयार गर्ने भन्ने बारेमा त्यो चाहिँ चिन्तन हुनु पऱ्यो, त्यो थाहा पाउनु पऱ्यो, त्यो सूचना हुनु पऱ्यो, होइन? अनि त नत्र भने स्वप्नद्रष्टा भन्ने त मतलब आदेश मात्रै दिने त हुँदैन नि, त्यसले त गर्दैन त्यो काम भन्ने कुरा बुझ्नु पऱ्यो नि। जस्तो
तपाईँले त्यो स्वप्नद्रष्टाको कुरा गर्दा एउटा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ त्यो पहिला योजना बन्नु पर्यो सबै समूह पक्षधरहरूसँग विज्ञहरूसँग बसेर, त्यसमध्ये कार्यान्वयन हुन सक्ने चाहिँ कुन कुरा छ होइन, त्यो कुरालाई हेर्नु पर्यो नि।
हो
हामी कहाँ चाहिँ त्यो कति हेरेको पाउँ?
कार्यान्वयन मात्रै होइन, प्राथमिकता तोक्नु पऱ्यो। पहिले के चाहिँ सबभन्दा आवश्यकता हो। जस्तो खाना नपाएपछि अरू केही काम हुँदैन
प्राथमिकता त हाम्रो चाहिँ राष्ट्रिय गौरवको योजना भनेर P1 भनेर राखेको छ नि त, प्रधानमन्त्री डाइरेक्ट त्यसमा सुपरभिजन गरिराख्नु भएको छ। त्यसको यसो रिपोर्ट हेरेको त सबैभन्दा काम सुस्त कम त्यहीँ भइराखेको छ।
होइन। त्यो यो समस्या तपाईँको कहाँबाट सुरु हुन्छ भने मैले अघि जुन भने सबभन्दा पहिले आइडिया बनाउनुपर्छ, विचार। त्यो विचार बनाउने भनेको तपाईँको सामूहिक रूपबाट हुन्छ, एकजनाले मात्रै गरेर हुँदैन। जस्तो अनि त्यसपछि तपाईँको खोजी हुँदै जान्छ, खोजी गर्दै जानु पऱ्यो, होइन? त्यसपछि योजना बन्छ, यो है हाम्रो यहाँसम्म पुग्ने भन्ने लक्ष्य निर्धारण भइसकेपछि, सैद्धान्तिक रूपबाट लक्ष्य निर्धारण गरिसकेपछि अनि योजना बन्छ। अनि त्यो योजना कार्यान्वयन गर्न सक्ने हामीसँग स्ट्रक्चरहरू के के छन्, संरचनाहरू के के छन्, ती संरचनाको हालत के छ, ती साँच्चै बलिया छन् छैनन्, कार्यान्वयन गर्न सक्ने क्षमता राख्छन् राख्दैनन्, त्यो कुरा हेर्नु पऱ्यो। अनि त्यसपछि हामीसँग त्यसको फन्ड कहाँबाट जुटाउँछौँ, पैसा कहाँबाट जुटाउँछौँ, होइन, स्रोत कहाँबाट जुटाउँछौँ, अनि त्यसमा काम गर्नुको लागि हाम्रो मेन पावर कस्तो छ, यी जम्मै कुराहरूलाई जोड्नुपर्ने हुन्छ। हो, यो कुरा जोड्ने कुराहरूमा तपाईँको चाहिँ हाम्रा सरकारहरू, अहिले केपी ओलीको सरकार मात्रै होइन, बहुदल आएदेखि यताका सबै सरकारहरू तपाईँ यही कुरामा चुकेका छन्,
र आजसम्म पनि चुकि नै राखेको छ।
चुकिरहेछ।
अब यो चुक्दै जाँदाखेरि अब जस्तो यो अघि तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भने यो सरकारसँग चाहिँ यस्तो मजाको अवसर छ, विधि निर्माण गर्ने पनि अवसर त्यस्तो राम्रो छ, लौ नि त यो काम चाहिँ फत्ते गरौँ भन्नको लागि पनि यसलाई रोक्ने केही पनि छैन, र पनि यो अलमलमा छ भन्नुको मतलब योसँग चाहिँ त्यो केही गरौँ त भन्ने त्यो गट्स हुन्छ नि, त्यो नै नभएको।
होइन, गट्स नभएको होइन, गट्स नभएको होइन। जस्तो तपाईँको पानी जहाजको कुरा, चुचेरेलको कुरा प्रधानमन्त्रीजीले गर्नुभयो, त्यो तपाईँ गर्नै नहुने कुरा पनि थिएन। तर कुरा के हो भन्नुहुन्छ भने सबभन्दा पहिलो प्राथमिकतामा त्यहाँसम्मै पुग्नको लागि हामीसँग अरू के के हुनुपर्छ भन्ने खालको कुरा हो नि, होइन? जस्तो तपाईँ अहिले जुन कुराकानी गर्नुभयो, हामीसँग तपाईँको छ भने क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च गर्न सक्ने ल्याकत भएन।
हो।
पुँजीगत खर्च नगर्नु भन्नुको अर्थ भनेको चाहिँ के हो भने सामान्य मान्छेले पुँजी निर्माण गर्न नपाउनु हो, बाटो नबन्नु हो, पुल नबन्नु हो, स्कुल नबन्नु हो, अरू इन्फ्रास्ट्रक्चरहरू नबन्नु हो, होइन? यो नबन्नु भनेको त सामान्य मान्छेले तपाईँको छ भने त्यसमा पहुँच नपाउनु हो, होइन? जस्तो 4 रुपियाँ सरकारले खर्च गर्दा 12 रुपियाँ आर्जन गर्यो भने 4%को वृद्धि हुन्छ, होइन? 8%को वृद्धि गर्ने भन्यो भने त 4 रुपियाँको 8 चौको 32 रुपियाँ चाहिँ तपाईँको आर्जन गर्नुपर्ने हुन्छ। हो, यस्तो खालको कुराकानीहरू गर्नको लागि सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ हाम्रो आफ्नो क्षमता कति छ भन्ने खालको कुरा पनि आकलन गर्नु पर्यो। अब एउटा समस्या के हो भन्दाखेरि सरकारसँगको समस्या, सरकारको वा सरकार सञ्चालन गर्नेको वा टिमको के समस्या भयो, केपी ओलीको टिमको समस्या के हो भन्नुहुन्छ भने एउटा उनीहरू एकअर्कामा तपाईँको कोअपरेसन नै गरेनन्, सहयोगै गरेनन्, टिमवर्क नै गरेनन्। अर्को तपाईँको छ भने उनी जहाँनिर उभिया छन्, केपी ओली जहाँनिर प्रधानमन्त्रीजी उभिनु भएको छ, होइन, उहाँ उभिँदाखेरि उहाँले तपाईँको के देख्नुभयो भने मैले बोलिदिएपछि पुग्छ भन्ने ठान्नुभयो। हाम्रो संरचना के छ भन्ने कुरा हेर्नु भएन, हामीसँग कार्यान्वयनमा के अप्ठ्याराहरू हुन् भन्ने कुरा हेर्नु भएन, होइन? र हामीले तपाईँ गर्न सक्ने र नसक्ने कुराहरू के के हुन् भन्ने कुरा हेर्नु भएन। तपाईँ हामी जम्मैलाई 2 वर्षमा चाहिँ खाद्यान्न पुर्याउँछौँ भनेर चाहिँ घोषणा गरे, होइन?
हो,
तर खेतीपाती गर्ने मान्छे चाहिँ अरब पठाएर वा मलेसिया पठाएर तपाईँको चाहिँ यहाँ खाद्यान्न पुरा हुन्छ?
दुध मासु अन्डामा चाहिँ आत्मनिर्भर हुन्छौँ पनि भनियो,
होइन होइन भन्यो होइन। यहाँ तपाईँको छ भने उद्योगपतिहरूलाई उद्योग गर्ने होइन, व्यापार गर्दाखेरि फाइदा हुन्छ भन्यो भने हुन्छ, अहिले भएकै त्यही हो, होइन?
भएकै त्यही छ नि।
अनि उद्योगमा किन जान्छ मान्छे? जहाँ सजिलोसँग सहजसँग कमाउँछ त्यहाँ जाने हो। हामी कहाँ तपाईँको अहिले समस्या केमा हो भने पहिचान गर्ने समस्या भयो।
तर मलाई अझै अनौठो लागेको चाहिँ जस्तो प्रधानमन्त्रीकै कुरा गर्ने भने उहाँले 2 वर्ष व्यतीत गरिसक्नु भएको छ यही कार्यकालमा पनि, टर्मकै हिसाबले भने पनि यो उहाँको दोस्रो कार्यकाल हो।
राजनीतिक अनुभवको हिसाबले कुरा गर्ने हो भनेदेखि अब 69 वर्ष दिन त अस्ति भर्खर मनाउनु हो उहाँले होइन, भन्दाखेरि राजनीतिक अनुभव पनि छ, जेल नेलको अनुभव पनि छ, जनतासँग जोडिएको छैन भनौँ भने तेह्रथुम पुगेर त उहाँले जन्मदिनै मनाउनु भएको छ भनेपछि पब्लिकको आँगनमा नै पुग्नु भएको छ। फेरि कसरी त जनताले खोजेको के हो, राज्यले डेलिभरी दिनुपर्ने कुरा के हो, अहिलेको समयमा विकास भनेको चाहिँ डेलिभरी हो भन्ने कुरा पनि नबुझ्या हो त भने।
हेर्नुहोस्, त्यो सुपरम्यासिस्ट भन्छ क्या अङ्ग्रेजीमा, मभन्दा जान्ने कोही पनि छैन भनेर जब मान्छे सुरु हुन्छ होइन, त्यो तपाईँले नै भन्नुभयो भने मैले भने भने पनि हामीभन्दा बेकुफ अर्को कोही पनि हुँदैन होइन। हाम्रो प्रधानमन्त्रीलाई के रोग लागेको छ भने मतलब अरू कुरा रोग बिमारी आदि इत्यादि कुरा नगरौँ, तर उहाँको रोग ठुलो रोग भने के हो भने मभन्दा जान्ने, मभन्दा बाठो, मभन्दा शक्तिशाली कोही छैन भन्ने नै ठान्नुहुन्छ। त्यसो भएपछि तपाईँको गृह कार्य पनि हुँदैन, टिमवर्क भनेको समूहमा काम पनि हुँदैन, अनि सहजता पनि हुँदैन, अनि तल के छ दुःख भन्ने खालको कुरा पनि थाहा हुँदैन। उहाँसँग त उहाँ त धेरै तपाईँको ट्रान्सफर्म भइसक्नुभयो नि। उहाँ तपाईँको 48 सालको वा तपाईँको जेल बस्दाको वा जेल बस्नुभन्दा अगाडिको खड्गप्रसाद ओली त होइन नि। उहाँ 48 सालदेखि निरन्तर पावरमा हुनुहुन्छ, पार्टीको पावरमा हुनुहुन्छ, पार्टीभन्दा बाहिर मतलब यो सरकारमा हुनुहुन्छ वा तपाईँको सांसद हुनुहुन्छ। यो मतलब गएको 28-30 वर्ष उहाँ तपाईँको त्यसरी पावरफुल हुँदै आउनुभयो। त्यो पावरफुल हुँदै आएपछि तपाईँको छ भने उहाँलाई यति धेरै ठुलो मतलब अनुभवहरूले वा सबै कुराहरूले म यति धेरै जान्ने छु भन्नुभयो। अब मान्छेले तपाईँको छ भने मतलब त्यस्तो सबै सर्वज्ञानी हुँदैन, तर
भनेको पब्लिकसँगको उहाँको हिजोको रिलेसन, त्यो अट्याचमेन्ट जुन थियो त्यो टुटिसक्यो।
त्यो त्यसैले रिलेसन टुट्यो। त्यो त अहिले त तपाईँको देखावटी हो, जस्तो मतलब तेह्रथुम पुग्नुभयो, केक खुवाउनु भयो, खानुभयो, तर अब उही तपाईँको छ भने त्यो चाहिँ के हो भने त्रिभुवनले भने जस्तो दुध र भात खाएको छैनौ, खान पाएको छैनौ भने मान्छेले उहाँ ढिँडो रोटो वा तपाईँको चाहिँ अर्को एक छाक खानालाई गाह्रो छ होइन, अनि अब दुध र भात पनि खान पाएको छैनौ भने जस्तो अब त्यस्तो खालको स्थिति बन्यो अहिले, बने जस्तो देखिन्छ।
ए पुग्नुभयो। यो कुराले के ब्याकफायर गरिराखेको छ कि यो कुरालाई पब्लिकले रुचाइराखेका छन्?
पब्लिकले खै साह्रै रुचाए जस्तो लाग्दैन। बाटो हिँड्दाखेरि अब हामी त अब सडकमै हिँड्ने हो होइन, अब सडक छापै हौँ हामी। सडकमा हिँड्दाखेरि मान्छेहरूले खालि गफ दिन्छन् भनेर भन्छन्, अब सरकारले गफ दिन्छन् भनेर भन्ने नै हो। सडकमा पनि गाउँतिर पनि खालि गफै त गर्ने रहेछन्, अरू त केही नहुने रहेछ, जो आए पनि तपाईँको चाहिँ त्यस्तै त हो रहेछ भन्ने टाइपको कुराहरू।
तपाईँले त्यसरी इन्टरेक्सन गर्दाखेरि चाहिँ पब्लिकले साँच्चीकै सरकारसँग खोजेको चाहिँ के रहेछ?
सरकारसँग धेरै कुरो खोजेकै होइन, सरकारसँग खोजेको तपाईँको छ भने हामी कहाँ जुन परिवर्तन आइराखेको छ, परिवर्तन भनेको तपाईँको चाहिँ समाजमा त परिवर्तन आयो नि, परिवारमा परिवर्तन आयो, जस्तो पढाउनुपर्छ भन्ने आम मान्छेमा धारणा आयो।
हो आयो,
अनि आम मान्छेमा त्यस्तो धारणा आइसकेपछि पढाउनु पर्छ भन्ने बित्तिकै स्कुल राम्रो चाहियो नि, व्यवस्थित चाहियो होइन, त्यसमा लगानी बढी गर्नु पर्यो, अनि सरकारले त्यसमा लगानी गरिदियोस् भन्ने नै हो होइन। तर सरकारले त्यसमा लगानी गरेन, निजी क्षेत्र आयो अनि झन् महँगो भयो होइन। अनि मान्छेले तपाईँको आफसे आफ परिवार नियोजन गरे जस्तो भयो। तपाईँको चाहिँ हामी कहाँ अहिले परिवार नियोजनको विज्ञापन छैन नि, गर्दै पर्दैन, किनभने औषधि उपचार दिन सक्नुहुन्न हो भयो।
गर्नै पर्दैन, किनभने तपाईँ पढाउन सक्नुहुन्न, तपाईँ त्यो स्वास्थ्यको खर्च तिर्न सक्नुहुन्न, अनि त्यो घटाउनै पर्यो।
अब त्यसले गर्दाखेरि तपाईँको
अहिले तपाईँले 5वटा सन्तान पाउनुपर्छ भनेर विज्ञापन गर्नु भने कोही मान्नेवाला छैन,
होइन हो। त्यसैले तपाईँ अब त्यसले के गर्यो भन्दाखेरि त्यसले त कृषिमा त फरक पार्यो नि होइन।
फरक पार्यो,
जस्तो तपाईँको चाहिँ अब गोरु हेर्ने गोठालो, गाई बस्तु हेर्ने गोठालो छैन, बाख्रा हेर्ने गोठालो छैन, भैँसी हेर्ने गोठालो छैन, हलो जोतिने मान्छे छैन, माथि तपाईँको चाहिँ लेखामा भेडा हेरिदिने मान्छे छैन। मतलब यसले तपाईँको छ भने मतलब हिजोको जुन संरचना थियो हाम्रो कृषिको, त्यो संरचना त सकियो, भत्क्यो।
भत्क्यो त्यो।
अब त्यो भत्किँदाखेरि तपाईँको हामीलाई हाम्रो जनजीविकामा पर्ने असर के हो, हाम्रो अर्थतन्त्रमा समग्र अर्थतन्त्रमा पर्ने असर के हो, यो कुराको एनालाइसिस हुनुपर्थ्यो, त्यो भएन।
त्यसो भएपछि हामी फेरि आधुनिक बाटोमा गएको भए पनि हुन्थ्यो नि होइन, जस्तो चाहिँ मेसिनहरूको प्रयोग गरे त्यहाँ पनि पुगेनौँ फेरि हामी, गोरुको ठाउँमा चाहिँ तपाईँ ट्र्याक्टर पनि पुगेन।
हुन्थ्यो होइन, कहाँ पुग्नु, पुगेन होइन। यसलाई तपाईँ के हो भन्नुहुन्छ भने यो जुन खालको मतलब एउटा सोच बनाउनु पर्ने हुन्छ वा तपाईँ यो त फेरि अन्वेषणबाट थाहा पाइने कुरा हो, खोजबाट
हो हो, तपाईँले बडा महत्त्वपूर्ण कुरा। हामी फेरि कृषिमा निर्भर होइन, हामी त फेरि चाहिँ कृषि प्रधान देश हो,
होइन। हाम्रो कृषि प्रधान देश हो। अहिले पनि तपाईँले सबै तथ्याङ्क हेर्नु भने के छ भन्दाखेरि 67% भन्दा बढी वर्कफोर्स चाहिँ कृषिमा छ भनिरहेको छौँ।
कृषिमा छ भन्छ होइन।
तर कृषिको हालत यो भयो,
महत्त्व चाहिँ कति दियो सरकारले कृषिलाई?
कहाँ दिनु?
ए त्यो पनि मतलब छैन फेरि।
8% मेरो एउटा साथीले तपाईँको चाहिँ उसले रिसर्च गरेको 4वटा जिल्लाको रिसर्च गरेको, यो चाहिँ तपाईँको मतलब उसले पाइलट प्रोजेक्ट जस्तै गर्यो होइन। उसले गरेको पाइलट प्रोजेक्टमा तपाईँको चाहिँ जम्मा 8% घरधुरीमा मात्रै नेपाल सरकार पुग्छ वा कृषि मन्त्रालय पुग्छ मात्रै जम्मा।
8% जम्मा जम्मी कुल हाम्रो 3 करोड पपुलेसन
होइन, 92 घरधुरी भनेको 56 लाख घरधुरी छन् नेपालमा।
घर।
56 लाख घरधुरी मध्येमा तपाईँको चाहिँ झन्डै अहिले अब त्यसको चाहिँ मतलब कृषि पेसामा रहेका घरको घरधुरी तपाईँको झन्डै मतलब 40 लाखभन्दा माथि छन्। 40 लाखभन्दा बढी घरधुरीमा तपाईँको चाहिँ 8% भनेपछि कति 32,000 घरधुरीमा पुग्छ। के कुराहरू
बाँकीलाई सरकार छ छैन थाहा छैन, ऊ त्यहाँ पुग्दै पुग्दैन।
थाहा छैन, पुग्दै पुग्दै।
ल ठिक छ, प्रधानमन्त्रीलाई त ल उहाँको पब्लिकसँगको चाहिँ अट्याचमेन्ट होइन डिट्याचमेन्ट पऱ्यो, ल उहाँलाई ल एकछिन छाडिदिउँ होइन। अर्थमन्त्री त हाम्रो विद्वान अर्थमन्त्री हुनुहुन्छ, कृषि मन्त्री त हाम्रो त्यत्रो मार्क्सवादको चाहिँ शब्द शब्द खारेर चाहिँ घोटेर पिएको व्यक्ति हुनुहुन्छ उहाँहरू
अहिले यो निटिगिटी व्यक्तिमा पुग्नुभन्दा पनि तपाईँको समग्रमा के हो भन्दाखेरि प्रधानमन्त्रीले तपाईँ मन्त्रीहरूसँग अनुबन्ध गर्नुभयो भन्ने आयो होइन, अनि मन्त्रीहरूले सचिवहरूसँग गर्नुभयो भन्ने आयो।
हो।
त्यसपछि आएर के हो भन्दाखेरि सचिवहरू जति प्रधानमन्त्रीसँग उत्तरदायी भन्ने कुरा आयो फेरि होइन।
ब्रिफिङ।
भन्नाले मन्त्रीसँग भन्दा पनि प्रधानमन्त्रीसँग उत्तरदायी भन्नाले अधिकार चाहिँ तपाईँको चाहिँ प्रत्यार्जन गरे जस्तो पनि देखिने, तर अधिकार कुम्ल्याएर बस्ने पनि प्रधानमन्त्री नै हुनुभयो। पावर कन्सन्ट्रेट भएर उहाँ कहाँ पुग्यो होइन।
तर हामीले त फेरि सङ्घीय व्यवस्था अपनाइरहेको।
सङ्घीय व्यवस्था अपनाउँदाखेरि त त्यसको त अझ यो त हामी यहाँ सङ्घीय मात्रै कुरा गरिरहेको छौँ, तल प्रदेशको कुरा गरे होइन वा गाउँपालिका नगरपालिका कुरा गरे होइन, माथिको कुरा गरेको। यही माथि नै पनि तपाईँको के हो भन्दाखेरि यसलाई तपाईँ व्यवस्थित कसरी गर्न सकिन्छ, कसरी कुराकानी गर्न सकिन्छ, कसरी छलफल गर्न सकिन्छ, कसरी बहस गर्न सकिन्छ, कसरी इन्फ्रास्ट्रक्चर निर्माण गर्न सकिन्छ वा संरचनालाई कसरी व्यवस्थित गर्ने भन्ने जुन कुरा हुनुपर्ने हो, त्यो कुरा गर्नको लागि तपाईँ टिमवर्क, मैले अघि नै भने टिमवर्क हो, निर्देशन होइन।
त्यो तपाईँले टिमवर्क भनिरहँदा मैले सम्झेका यी नामहरू चाहिँ फ्याट्ट भनिहालेको, जस्तो अर्थमन्त्री, कृषि मन्त्री अथवा फलानु मन्त्री, तिलानो मन्त्री,
होइन, अर्थमन्त्रीको त अब के भन्नु र, जस्तो तपाईँको चाहिँ
मतलब
आफूले बनाएको बजेटको तपाईँको चाहिँ एक वर्ष पनि नपुगिकन होइन 6 महिनाको उसमा चाहिँ अब 10% उहाँले घटाउनु बजेटरी रकम, त्यसपछि आएर तपाईँको 7-8% तपाईँको चाहिँ मतलब यो ऊ चाहिँ घटाउनु भयो, के अरे मतलब राजस्व आउँदैन भनेर होइन।
हो हो,
भन्नाले तपाईँको त्यति पनि आकलन गर्न नसक्ने हो भने त के अर्थ छ त होइन। यो तपाईँको चाहिँ मतलब राष्ट्रिय योजना आयोगले के गरिरहेछ वा राष्ट्र ब्याङ्कले के गरिरहेछ, आँकडाहरू कसरी आउँछन् र त्यो मतलब यो संरचना हामीसँग कस्तो छ, यो कुराहरूको अध्ययन नगरिकन बजेट बनाउने उहाँ त फेलियर हो। उहाँले त साँच्चै भन्नुहुन्छ भने सबभन्दा पहिले राजीनामा गर्नुपर्ने
आर्थिक वृद्धि दरको लक्ष्य पनि घटाइएको छ, महँगी नियन्त्रण हुन्छ भने त्यो पनि हावा खाएको छ, बजेटको कुल टोटल भोल्युम पनि घटाइयो,
हो। होइन, तब होइन त्यो कुरै भएन। जस्तो तपाईँ के हो भन्दाखेरि सबभन्दा पहिलो कुरा त हामीसँग अघिकै कुरामा जाउँ, क्यापिटल फर्मेसन भएन, पुँजी निर्माण भएन, पुँजीगत खर्च भएन।
पुँजी निर्माण
पुँजीगत खर्च भएन भन्नुको अर्थ भनेको तपाईँको चाहिँ नि मतलब एक तिहाई पनि हामी कहाँ बजेट चाहिँ मतलब यो क्यापिटल एक्सपेन्डिचर छैन, पुँजीगत खर्च गर्ने छैन।
खर्च छैन, खर्च छैन।
पुँजीगत खर्चलाई तपाईँको चाहिँ नि मतलब 2 महिनामा सक्ने भनेको अर्थ भनेको के हो भने त्यो माथि खर्च गर्ने हो, तल ग्रासरुटमा पुग्ने होइन। त्यो सामान्य मान्छे कमजोर हुने हो र तपाईँको चाहिँ माथि ठेकदार, त्यहाँबाट तपाईँको चाहिँ मन्त्री, त्यहाँबाट अनि ब्युरोक्राट्सहरू मात्रै धनी हुने हो वा ठुला बिजनेसम्यानहरू धनी हुने हो होइन, पिच थप्ने हो होइन।
अलि पछि पिचमाथि फेरि डबल पिच हानिदिन्छन्, खर्च त भएको यहाँ
त्यसले तपाईँको चाहिँ मतलब समाजमा मात्रै होइन, यो एउटा डाइभर्सिफिकेसन भन्ने हुन्छ नि, विकासको पनि तपाईँको चाहिँ सबै ठाउँमा सबै क्षेत्रगत मतलब हिसाब किताब गरेर गर्नुपर्ने हुन्छ। त्यो पनि त्यो 2 महिनामा गर्ने, यहाँ केन्द्रमा मात्रै गर्ने हुन्छ।
त्यो समानुपातिक खर्च पनि हुँदैन।
त्यसैले तपाईँको चाहिँ यो सबै कुरा किन भइरहेको छैन भनेर हिजोको हिसाब गर्नु पर्यो। अघि मैले जुन कुरा भने हामीले तपाईँको चाहिँ हाम्रो विकास खर्च किन भएन, त्यसको क्षमता किन उक्सेन भन्ने खालको कुरा पनि गर्नु पर्यो। त्यसका कुराकानी गर्नको लागि तपाईँको चाहिँ तलसम्म पुग्नु पर्यो, तल छलफल गर्नु पर्यो होइन, जहाँनिर तपाईँको प्रोजेक्ट वर्क हुने हो त्यहाँ कुराकानी गर्नु पर्यो। हामीसँग मेन पावर नभएर हो कि इन्स्टिट्युसन नभएर हो कि संस्था नभएर हो कि समयमा पैसा पुर्याउन नसकेर हो कि केले तपाईँको छेक्यो भन्ने कुराको अनुसन्धान गर्नु पर्दैन, खोज्नु पर्दैन।
यो चाहिँ यस्तो हो त त्यस भएदेखि एउटा सैद्धान्तिक बहस खुब चल्थ्यो नि अलि अगाडिसम्म चाहिँ, 5-10 वर्ष अगाडि, अहिले त अलिक कम भयो। यो चाहिँ नि काङ्ग्रेसले चाहिँ जब यो उदारवादी नीति लियो, पुँजीवाद हाबी भयो, औद्योगिकरणको चाहिँ भनेर चाहिँ सरकारको स्वामित्वमा रहेका उद्योग धन्दा कल कारखानाहरू बिक्री वितरण भए। त्यसैले चाहिँ अब हामी समाजवादी पथमा पनि हिँड्ने हो, समाजवाद तर्फ जाने हो। हाम्रो चाहिँ यो अर्थतन्त्रको मोडल पनि अब चाहिँ बदल्नुपर्छ भनेर जुन त्यति बेला हाम्रा कम्युनिस्ट पार्टीहरू वामपन्थीहरू जुन भन्ने गर्थे, त्यहाँनिर चाहिँ सरकारले केही वर्कआउट गरे पाउनुभयो त यो 2 वर्षमा?
मैले त अहिलेसम्म त्यही कुराकानी गरिरहेको छु कि मतलब उहाँहरूले यो कुरै गर्नु भएन, त्यसतर्फ लाग्दै लाग्नु भएन। जस्तो के हुन्छ भने विकासका पनि तपाईँको अन्तर्राष्ट्रिय रूपबाट हेर्दा दुईवटा मोडलहरू छन्। एउटा पश्चिमा मोडल होइन, वेस्टर्न क्यापिटलिस्ट मोडल भन्छ होइन, त्यहाँ एकदम इन्डिभिजुअलले जे गर्छन् उनले नै गरेका हुन्। 200-250 वर्ष 300 वर्षको इतिहासमा पुँजीवादको झन्डै 500 वर्षको इतिहास हो। पश्चिमा मुलुकहरूले तपाईँको चाहिँ त्यही ढाँचा एउटा फ्रेममा गए। तर सबैभन्दा पिछडिएका भनेको इस्टर्न युरोपियन देश, के अरे एसियन देशहरू हुन्। भनेको तपाईँको चाहिँ नि अब यो एसियन टाइगर भनेर तपाईँको चाहिँ हङकङदेखि लिएर कोरियादेखि लिएर दक्षिण कोरियादेखि लिएर इन्डोनेसियासम्मका होइन, सिङ्गापुरसम्म। त्यसपछि पछाडि तपाईँको चिन र भियतनाम पनि आयो, त्यसमा जोडिए। जापान त्योभन्दा धेरै अगाडि नै आयो। उनीहरूको एउटा मोडल त्यो चाहिँ स्टेट क्यापिटलिजमको मोडल हो, क्यापिटलिजमभित्रै पनि। र हामीले तपाईँको चाहिँ हाम्रो मोडल स्टेट क्यापिटलिजम हो कि वेस्टर्न क्यापिटलिजम हो भन्ने कुरामा हाम्रा पढे लेखेर आएका मान्छेहरू जसलाई तपाईँको हामीले योजना आयोगमा राख्यौँ वा मन्त्री बनायौँ, अर्थमन्त्री बनायौँ, ती मान्छे तपाईँको चाहिँ वेस्टर्न मोडलबाट आए।
मोडलबाट प्रभावित भएर आए।
हाम्रो आफ्नो सिचुएसन चाहिँ तपाईँको इस्टर्न एसियन मोडल अप्नाउनु पर्ने खालको छ होइन हामी कहाँ अब त्यो। तर त्यो मोडेलिङभित्र तपाईँको छ भने प्रवेश गर्न खोजे बीपी कोइरालाले थिए पहिले, उनको एकदम छोटो अवधिमा चाहिँ सरकार पनि गयो, उनको पनि त्यो टिम स्पिरिटमा काम गर्ने वातावरण पनि थिएन होइन। राजा महेन्द्र त्यसपछि लिए। त्यस पछाडिको तपाईँ कुनै पनि सरकारले वा बहुदल आइसकेपछि पनि हामी वेस्टर्न मोडलमा गयौँ, हामी कहाँ इस्टर्न मोडल होइन। खाने पिउने कुरामा चाहिँ इस्टर्न मोडलको भयो होइन, तर विकासको मोडल चाहिँ वेस्टर्न मोडलमा भयो।
वेस्टर्न मोडल भयो।
अनि हामीले तपाईँको चाहिँ यसलाई फाइन्डिङ नै गर्न सकेनौँ अहिलेसम्म। तपाईँको चाहिँ मतलब जुन सरकार हामीसँग बनाएको छ वा सरकार अहिले चलिरहेको छ, त्यो सरकारले तपाईँको चाहिँ हामी कहाँ के हो त समस्या भन्ने कुरा नै पत्ता लगाउन सके जस्तो देखिँदैन।
आजको वास्तविक अवस्था चाहिँ यो हो।
यो
अब अलिकति यता आउँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने, अब कुरा त फेरि उहाँ नै कार्यकारी प्रमुख हो नि त होइन, भ्रष्टाचारीको मुखै हेर्दिनँ होइन, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, त्यसको म मुखै हेर्दिनँ भन्नुभयो।
हो त।
सुशासनमा त भ्रष्टाचार नहुनु भने त असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ, हुन त सुशासनको अर्को पनि पार्ट छ, तर भ्रष्टाचार नहुने, गर्न दिन्न, अनुहार हेर्दिनँ भन्ने कुरामा उहाँ चाहिँ कति कटिबद्ध हुनुभयो, कति अड्डिएर बस्नुभयो त्यसमा?
त्यसो तपाईँको चाहिँ म त त्यस्तो देख्दिनँ होइन। मलाई के लाग्छ वा मैले बुझेको चाहिँ के हो भन्नुहुन्छ भने भ्रष्टाचार हुने तपाईँको चाहिँ दुईवटा पक्षबाट हो। एउटा तपाईँको मान्छेले इन्सेक्योर फिल गरेपछि, इन्सेक्योर फिल भनेको
राजनीतिमा इन्सेक्योर भनेको मेरो सरकार ढलिहाल्छ कि अथवा मेरो
होइन मेरो सरकार ढल्छ, म अब बुढो भएँ, मेरो आफ्नो खालको अवस्था छैन, मेरो आय आर्जन छैन, म अहिले जुन सुख सुविधामा छु त्यो खालको चाहिँ नि भोलि नरहँदा म समस्यामा हुन्छु भन्ने खालको सोच्ने एउटा कुराले त्यसलाई इन्सेक्युरिटी भन्छ होइन।
मलाई विस्थापित कसैले गर्न सक्छ भन्ने भएले
गर्न सक्छन्, खोज्छन् भए होइन, त्यो चाहिँ नि इन्सेक्युरिटीको कुरा हो। त्यो इन्सेक्युरिटी भइसकेपछि तपाईँको चाहिँ उसले त्यो कम्प्लेक्स पाल्नु पर्ने कुरा के हुन्छ भन्दाखेरि म आइडियोलोजिकल पोलिटिकल कुराहरूमा वा मैले जुन खालको सिद्धान्त बोकेको छु त्यसमा म अडिग छैन भन्ने कुरा हो होइन। जब तपाईँसँग आइडियोलोजिकल कन्फिडेन्स हुँदैन, हेर्नुहोस् सबभन्दा ठुलो कुरा के हो भने किन सिद्धान्त चाहिन्छ भन्ने खालको कुरासँग अहिले सिद्धान्त फिद्धान्त कुरा नगर, राजनीतिका कुरा नगर भन्ने मान्छेहरू पनि छन् होइन।
छन्।
तर सिद्धान्त किन चाहिन्छ भने तपाईँ खुट्टामा उभिएर हिँड्नका लागि, अनुशासित हुनको लागि, मान्छेले के भन्छन् भन्ने खालको सोचै बनाउनुको लागि पनि तपाईँसँग सिद्धान्त चाहिन्छ। त्यसले तपाईँलाई दायाँ बायाँ हुन, मतलब यताउता दायाँ बायाँ गर्न दिँदैन,
यी दायाँ बायाँ गर्न लागेको छ भने पनि बाटो देखाउँछ त्यसले, बाटो देखाउँछ त्यसले,
बाटो देखाउँछ होइन। त्यस कारणले गर्दाखेरि तपाईँको सिद्धान्तको त्यो महत्त्व हो। त्यसले तपाईँको आचार संहिता आफै आफसे आफ बनाउँछ।
निकाल्छ त्यसले। हो,
यो भनेर मात्रै हुने कुरा होइन होइन। त्यसैले गर्दाखेरि तपाईँ सबभन्दा पहिले त्यो हुन्छ। अब तर इन्सेक्योर फिल भइसकेपछि उसले के गर्ने, सहकार्य गर्दैन उसले, किनभने जोसँग मतलब साथीभाइसँगै हो सहकार्य गर्ने, साथीभाइसँग सहकार्य गर्दाखेरि उसको आइडिया राम्रो भयो भने त छोड्नुपर्ने स्थिति बन्न सक्छ। अनि त्यस कारणले गर्दाखेरि ऊ साथीभाइसँग कुरा गर्दैन, उसले कनिष्ठहरूको टिम बनाउँछ। हाम्रो पोलिटिकल पार्टीभित्र सामूहिकता नभएको कारण इन्डिभिजुअली, जस्तो अहिले तपाईँ यो फेरि नेकपामा मात्रै होइन, काङ्ग्रेसमा तपाईँ शेरबहादुरले अरू कसैलाई पनि गन्दै गर्दैनन् होइन। हिजो तपाईँको चाहिँ सुशील कोइराला हुँदा शेरबहादुरलाई गन्दैनथे होइन, गिरिजा प्रसाद हुँदा झन् गन्दै गर्दैनथे। मतलब यो खालको तपाईँको किन हुन्छ भन्दाखेरि तपाईँको चाहिँ टिम वर्क गर्नको लागि
त्यो तपाईँले त्यो कनिष्ठ भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो कनिष्ठ भने चाहिँ त्यो जो यस म्यान भनेको फ्याट हस् हजुर भनेर मान्ने मान्छे चाहियो होइन?
यसमेन मान्ने मान्छे चाहियो, अनि पोल नखोल्ने मान्छे चाहियो होइन। अनि त्यो तपाईँको त्यो खालको असक्षमहरूको जुन टिम तयार गर्नुपर्ने हुन्छ त्यसको कामै भ्रष्टाचार गर्ने हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अब अहिले त देखियो नि त होइन, प्रधानमन्त्रीको वरिपरि बस्ने मान्छेहरूले अझ त एउटा कुरा अब अझ अलिक पछाडि आउँछ, कस्तो आउँछ भन्नुहुन्छ भने तपाईँ हेर्दै जानु होला, वा तपाईँ अब अझ मभन्दा पनि तन्देरी हुनुहुन्छ, हेर्दै जानु होला। अब अलिक पछाडि तपाईँले के थाहा पाउनुहुन्छ भनेदेखि तपाईँको छ भने जस्तो एउटा त आयो समाचारै, एउटा मान्छे उहाँ मतलब चाहिँ नि स्वाधीन सरासरी अमेरिकैमा रहेछ होइन, यी हाम्रा चाहिँ नि निवर्तमान सञ्चार मन्त्रीको सल्लाह दिने सहसचिव उपसचिव के थियो होइन, त्यो मान्छे मतलब ऊ त उतै जाने रहेछ।
हो,
अब पछाडि तपाईँले धेरै मान्छेहरूको बारेमा, नेताहरूको बारेमा, ठुलो तपाईँको चाहिँ व्हाइट कलर स्कलरहरूको बारेमा वा तपाईँको चाहिँ व्हाइट कलर तपाईँको चाहिँ मतलब यो ठुला पदाधिकारीहरू तपाईँको चाहिँ मतलब यहाँ जागिर खाने स्वयंसेवकहरूले अमेरिका, इङ्ल्यान्ड वा मतलब Europe, Canada, Australia, India कम्तीमा होइन।
Canada, Australia,
अब यस्ता मान्छेहरूको चाहिँ भरमार तपाईँको यो रहेछ भन्ने खालको कुरा थाहा पाउनुहुन्छ।
अब बिस्तारै अझ खुल्दै जान्छ।
अब बिस्तारै अब खुल्दै जान्छ। त्यसले गर्दा
यहाँ स्थिति अलिकति सकसपूर्ण बनेपछि फुत्त त्यही दिन उड्ने
उड्ने। त्यसैले तपाईँको चाहिँ एउटा के हो भन्दाखेरि
भनेको प्रधानमन्त्रीले चाहिँ जुन कुरा भन्नुभयो नि म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भनेर, कमिटमेन्टको हिसाबले त बडा आशावादी कमिटमेन्ट हो नि त त्यो, होइन?
होइन आशावादी कमिटमेन्ट हो, तर उहाँको काम गराइ जुन छ नि त्यसले तपाईँको चाहिँ नि जस्तो भन्नुहोस् न चारवटा हेलिकप्टर लिएर बर्थडे मनाउन जाने भन्ने भएपछि वा उहाँका सेवामा तपाईँको चाहिँ त्यहाँ अब देखियो पनि होइन, जस्तो तपाईँको चाहिँ मतलब सयौँ सयकडौँ गाडीहरू तपाईँको चाहिँ मतलब तेह्रथुम पुगेको देखियो होइन। यसले तपाईँको के देखाउँछ भन्नुहुन्छ भने त्यो तपाईँको करप्सन भन्ने कुरा केमा के पैसो मात्रै लिने हुन्छ र
हुँदैन। त्यो चारवटा हेलिकप्टर त्यसै त्यतिकै त उड्दैन।
होइन, त्यतिकै त उड्दैन होइन। अनि ती मान्छे तपाईँको गाडी लिएर जाँदाखेरि तेल खर्च हुँदैन। अनि हाम्रो राष्ट्रिय प्राथमिकता बर्थडे हो कि आम मान्छेको जीवन पद्धतिमा सुधार ल्याउने हो,
आम मानिसको जीवन पद्धतिमा सुधार ल्याउनु पर्यो, उनीहरूको उत्थान हुनु पर्यो, होइन? त्यो उत्थानको बाटोमा जस्तो उहाँहरूकै पार्टीले नीति बनाएको छ नि, जन्ती पनि चाहिँ उ गर्ने, पारिवारिक जमघटहरू पनि पारिवारिक उसमा मात्रै सीमित राख्ने, प्रधानमन्त्रीको हकमा, पार्टी अध्यक्षको हकमा चाहिँ यो नियम नलाग्ने रहेछ, होइन?
त्यो चाहिँ थाहा भएन यार। यो तपाईँको चाहिँ यति गाह्रो होइन, यसले तपाईँको चाहिँ हामीलाई
मतलब यसले के गर्छ? मतलब प्रधानमन्त्री भने चाहिँ तपाईँको पनि मेरो पनि प्रधानमन्त्री हो नि त, हामी सबैको हो, रोल मोडल होइन र भने।
हो होइन, त्यही भएर तपाईँको चाहिँ अब सोच्नुपर्ने स्थिति बन्यो होइन। यो चाहिँ पोलिटिकल पार्टीहरूले पनि सोच्नु पर्यो
यो चाहिँ व्यक्तिगत कुरा पनि हो, सार्वजनिक कुरा पनि हो। यो चाहिँ बढी टिप्पणी भइराखेको हुनाले एउटा कुरा एउटा होइन,
होइन। यो होइन त होइन, तपाईँको कुरा मेरो कुरा त होइन नि, उहाँ त प्रधानमन्त्री नै हो, हाम्रो प्रधानमन्त्री हो।
एउटा चाहिँ यो अलिकति मान्छेलाई चिप लाग्ला पनि, तर मलाई चाहिँ सोध्न मन लागेको छ, साह्रै धेरै टिप्पणी भएको थियो यो नक्सा, नेपालको नक्सा भएको केक चाहिँ ल्याउनु मिल्छ कि मिल्दैन? बर्थडेमा प्रयोग गर्नु मिल्छ कि मिल्दैन?
त्यसलाई तपाईँको दुईवटा अर्थबाट नै सोच्न सकिन्छ। मेरो विचारमा चाहिँ त्यो नगर्दा राम्रो होइन, किनभने तपाईँको छैन मतलब एक त त्यसै पनि यस्तो भ्रष्टाचार फटाइ आदि इत्यादि भइरहेको छ, त्यसले तपाईँको चाहिँ मतलब यो चाहिँ अब मलाई रूपचन्द्रजीको चाहिँ याद आयो कि रूपचन्द्र विष्ट होइन, उहाँले एकजना उहाँका साथीहरूको टिमलाई तपाईँको चाहिँ एक ठाउँमा मकै भटमास दिएछन्, फुलफुल छानेर खानेलाई तैँले यो देशै भेटिस् भने कसरी खान्छस् होला भने जस्तै होइन।
बिष्ट
अब ठेट्ना छाडेर फुलफुल खाएपछि तैँले त अब खाने रहेछस् तैँले त होइन, म जति तैँले खाने रहेछस्, अरूलाई चाहिँ छोक्रा मात्रै फाल्ने रहेछस्, फुल उठेको मकै खायो होइन।
ए त्यो फुल र ठेट्ना मकै जुन हुन्छ, ठेट्ना छाडेर फुल फुलमा देशै भेटिस, जम्मा कुरा थियो फुल उठेको मकै खायो भन्ने मात्रै।
अब अहिले तपाईँको छ भने नेपालको नक्सैमा तपाईँको छ भने नक्सामा केक काटे जस्तो काट्ने भनेपछि त त्यसले तपाईँको म्यासेज चाहिँ नि गलत म्यासेज गयो होइन। त्यस्तो नगर्दा राम्रो हुन्थ्यो उहाँको हकमा पनि। उहाँले तपाईँको चाहिँ नि उहाँले त्यो सोच्नु पर्थ्यो, त्यस्तो होइन प्लेन केक बनाउँदा नि त हुन्थ्यो नि होइन, केक खानै मन थियो भने होइन। पहाडमा हाम्रा गाउँमा त तपाईँको चाहिँ अब केक सेक पाउँदैन होइन। अब यहीँ जन्म हो, खोटाङै हो मेरो घर होइन।
तपाईँ पनि पूर्वी पहाडमै जन्मे हुर्केको मान्छे नि,
हामी कहाँ तपाईँको चाहिँ त्यस्तो चलन पनि छैन, एउटा जन्मोत्सव मनाउने चलन छैन, दोस्रो मनाउँदाखेरि पनि तपाईँको चाहिँ नि त्यस्तो खालको अब हुँदैन, अब त्यो हुँदैन कुरै।
त्यो तामझाम त कुरै भएन। जस्तो अब त्यो केक पनि छोडिदिउँ होइन, अब त्यो सार्वजनिक सामाजिक सञ्जालमा बहसको विषय बनिरहेको छ, प्रधानमन्त्रीलाई जिम्मेवार बनाउने तहसम्म त्यो एक हिसाबले आफ्नै ठाउँमा होला। यो चाहिँ छ नि, जस्तो भ्रष्टाचारको सन्दर्भमा चाहिँ जस्तो गोकुल बाँसकोटाजीको केस आइरहेको छ, मैले व्यक्ति तोक्न चाहिरहेको थिइनँ, तर राजीनामा दिइसकेपछि चाहिँ 7 खत माफ हुन्छ
कहिले त्यो सम्भावना छ, मतलब 7 खप माफ हुने कुरा होइन। अब त्यो त तपाईँको अलि अगाडिको प्रमाणकै कुरा हो नि, विष्णु पौडेलकै कुरा आयो नि होइन। मतलब चाहिँ नि जग्गा लिइसकेपछि अनि फिर्ता गर्ने भन्ने खालको कुरामा अर्को एकजना न्यायाधीशको पनि कुरा आयो होइन।
आयो कुमार पन्तजी।
अब यो तपाईँको नजिर बसा जस्तो देखिन्छ होइन। अब यस्तो गर्न थाल्ने हो भने बडा अप्ठ्यारो कुरा हो यो। फेरि यही हो तपाईँ, यो चाहिँ तपाईँ क्रोनिजमले घर गर्यो हामी कहाँ। क्रोनिजम भनेको तपाईँको चाहिँ आसेपासेवादको वा आफन्तवादको कुरा हो होइन। अब यो आफन्तवादको कुरा गर्दाखेरि मत्स्य न्याय भनेको नै त्यसरी हुने हो, त्यसकै विरुद्ध हो हाम्रो लडाइँ। त्यसैले डेमोक्रेटिक नर्म्स र भ्यालु भनेको, प्रजातान्त्रिक मूल्य र मान्यता भनेको समान न्यायको कुरा हो, आम मान्छेको न्यायको कुरा हो भन्ने कुरा आउँछ होइन। त्यो कुरालाई तपाईँको चाहिँ अब नगर्ने भन्ने कुरा। अहिले त सेटिङमा सबै कुराहरू भएको छ,
तपाईँहरू जुन लड्नु भएको थियो नि पञ्चायत विरुद्ध लड्नुभयो, के जरुरी थियो र चाहिँ त्यो चप्पल लाएर कुद्नु पर्ने तपाईँहरूलाई?
एकदम
खुर्को पढेर चाहिँ बाउआमाले भनेअनुसार पढेर एउटा राम्रो जागिर खाएको भए भइहाल्थ्यो त नि।
थिएन, हुन्थ्यो
आज लाग्दैन कि ओहो बेकार यार यो ज्यानले दुःख पाएछ भन्ने लाग्दैन?
होइन। त्यस्तो त लाग्दैन। किन भन्नुहुन्छ भने अहिले पछाडि फर्केर हेर्दाखेरि हामी जे लडाइँ लडिरहेको थियौँ त्यो लडाइँ चाहिँ तपाईँको आम मान्छेको, आम प्रवृत्तिको, आम मान्छेका लागि हो भन्ने नै थियो होइन। समाजका लागि हो, समाजलाई माथि उठाउनुको लागि हो र म पर्सनली केही होइन भन्ने पनि लाग्थ्यो। अहिले पनि म आफू त त्यो फिल गर्छु। तर कुरा केमा हो भन्नुहुन्छ भने यो अहिले संस्थाहरू चाहिँ क्रोनिजहरूको हातमा गयो होइन। यो तपाईँको चाहिँ जस्तो क्रोनिजहरूको हातमा गएपछि मत्स्य न्याय हुन्छ, त्यसका विरुद्ध तपाईँको ठुलो ज्वारबाट नै उठ्नुपर्ने हुन्छ।
त्यो मत्स्य न्यायको एउटा रूप चाहिँ अब उहाँहरूको पार्टीगत कुरा हो, तर असर चाहिँ कसरी पर्दो रहेछ देशलाई हेर्नुहोस् न, कि एउटा व्यक्तिलाई प्रधानमन्त्री हुन मन लाग्यो, राष्ट्रिय सभाको सदस्य पनि हुन मन लाग्यो, संविधानै संशोधन गर्नको लागि कार्यदल बनाउनु पर्छ भनेर यत्रो बहस, यत्रो हङ्गामा
त्यसलाई तपाईँको चाहिँ नि अझ दुईवटा पक्षबाट हेर्न जरुरी छ जस्तो लाग्छ म चाहिँ। अब तपाईँले वामदेवको कुरा गर्नुभयो होइन, मेरो विचारमा तपाईँको छ भने उहाँले महत्त्वाकाङ्क्षा पालेर म प्रधानमन्त्री किन नहुने भनेर गरिरहनु भएको छ। प्रधानमन्त्री हुने हो भने निर्वाचित भएर आउनुपर्छ भनेर संविधान लेखाएको छ होइन।
छ।
त्यो एउटा पक्ष हो। संविधानमा तपाईँको चाहिँ मतलब केही परिवर्तनहरू गर्न पर्छ भनेर तपाईँको चाहिँ उपेन्द्र यादवसँग त सही गरेकै हो नि त केपी ओलीले
राजभाषा नि गरेकै हो।
होइन, अहिले राजभाषा पनि गरेकै हो।
हो।
त्यसैले गर्दाखेरि तपाईँको चाहिँ एउटा कुरा के हो भने यदि तपाईँको चाहिँ मतलब फ्रुटफुल ढङ्गले गर्न आवश्यक छ, नेपालको संविधानमा केही फेरबदल ल्याउन आवश्यक छ, चेन्ज ल्याउन आवश्यक छ, त्यो सबैले तपाईँको चाहिँ ग्रहण गरून् यो संविधान भनेर भन्ने हो भने एमेन्डमेन्ट गरिनुपर्छ। तर अहिले तपाईँको एउटा इन्डिभिजुअलका लागि मात्रै गर्ने भन्ने खालको कुरासँग चाहिँ सहमत हुन सकिँदैन।
तर यो एउटा इन्डिभिजुअलसँग को इच्छालाई भनौँ न पुरा गर्नको लागि कार्यदल बनाउँदाखेरि त अरूको कुरा पनि पुरा त होला नि त, संशोधन त यहाँ थुप्रैको कुरा छ नि।
होइन, त्यसको कुरा त तपाईँ होइन, त्यो त कम्प्रोमाइजै गर्नुपर्ने हुन्छ नि। त्यो कम्प्रोमाइज भनेको तपाईँको छैन, जस्तो नेकपाको मात्रै त दुई तिहाई पुग्दैन, नपुग्ने भएपछि तपाईँको छैन उसले अब राप्रपाको छैन होइन, अब दुईवटा मतलब काङ्ग्रेस कि आउनु पऱ्यो कि तपाईँको छैन राजपा र समाजवादी आउनु पऱ्यो हो।
समाजवादी आउनु पर्यो।
अब यो दुईवटा मात्रै आउँदाखेरि त उनीहरूका कुरालाई एक्सेप्ट नगराइकन आउने त सम्भावना हुँदैन
यो चाहिँ नि तपाईँले त्यहाँ हेर्दाखेरि आन्तरिक रूपमा चाहिँ त्यहाँ केपी ओलीजी, प्रचण्डजी, वामदेवजी उहाँहरूको चाहिँ त्यो आन्तरिक प्रतिस्पर्धाको, गुटीय प्रतिस्पर्धाको एउटा रूप देख्नुहुन्छ कि यसको पछाडि अरू केही दृश्य पनि देखिराख्नु भएको छ?
होइन। त्यहाँ तपाईँको एउटा समस्या चाहिँ छ अहिले नेकपाभित्र। त्यो नेकपाभित्रको समस्या भनेको प्रधानमन्त्रीको स्वास्थ्यको कुरा हो। उहाँले आफैले भन्नुभयो किडनी ट्रान्सप्लान्ट गर्ने भनेर। किडनी ट्रान्सप्लान्ट हुने भनेपछि 3 महिनादेखि 5 महिना रेस्ट लिनुपर्ने हुन्छ। 3 महिनादेखि 5 महिना तपाईँको चाहिँ रेस्ट लिनुपर्ने भएपछि प्रधानमन्त्रीले कार्यकारी प्रधानमन्त्री तपाईँको चाहिँ रेस्ट लिने हो र अर्कोलाई कार्यवाहक बनाउन मिल्छ कि मिल्दैन भन्ने खालको कुरा हाम्रो संविधानले त भन्दैन। तर त्यो सामाजिक न्याय वा मुलुकको लागि न्याय हुँदैन। एउटा प्रधानमन्त्री विहीनता होइन, त्यो एउटा अप्ठ्यारो छ
भनेको त्यो 3 देखि 5 महिनाको रिक्तता चाहिँ कार्यवाहकको भरमा चल्दैन, त्यो भनेको अर्को व्यक्ति नै प्रधानमन्त्री हुनुपर्ने अवस्था छ।
होइन, ले हुँदै चल्दैन अवस्था छ। अब त्यसकारण त्यो तपाईँको चाहिँ ओलीजी त्यो चाहनुहुन्न होइन। अब उहाँलाई नै तपाईँको चाहिँ विश्राम स्थलमा राखेर प्रधानमन्त्री बनाएर जस्तो अस्ति सिङ्गापुरमा गर्नुभयो त्यही खालको ट्रेन त अब त्यो पनि हुँदैन होइन। त्यस कारणले गर्दा तपाईँको त्यत्रो लामो ग्याप राख्ने नराख्ने भन्ने खालको कुरा हो। अब सिधा सिधा कुरा के हो भने प्रधानमन्त्रीमा तपाईँको चाहिँ मतलब अब अर्को को मान्छे हुने भन्ने बारेमा मतबाजिया छ। त्यसो हुँदा युनानिमस हुन सक्ने सम्भावना को भन्दाखेरि वामदेव होलान् भनेर तपाईँको यो प्रयत्न गरे हुनसक्छ होइन। तर यो खिचडी तपाईँको चाहिँ नि मतलब धेरै दिन चल्नेवाला छैन
एउटा एउटा ठाउँमा त पुग्नै छ। प्रधानमन्त्रीलाई पनि आफ्नो सक्सेसर चाहिँ आफ्नो फेभरको होस् भन्ने पक्कै छ उहाँलाई,
होइन। उहाँ सक्सेसरै चाहनु भइरहेको छैन,
अब कार्यवाहकबाटै चलाउन खोज्यो।
कार्यवाहकबाट चलाउने भन्ने हो उहाँको।
वामदेव
छोडेपछि त अर्को मान्छे आएपछि त त्यो अर्को मान्छे त फेरि प्रधानमन्त्री भइगयो नि, अनि उसले चाहिँ किन छोडिदिन्छ त उहाँलाई?
अहिले रुमाल राखेर चाहिँ सिट सुरक्षित हुनेवाला छैन, त्यो त
छैन होइन त हाम्रो बसमा चाहिँ झोला राखे जस्तो होइन नि,
उसले त क्याप्चर गरिदिन्छ।
गरिदिन्छ
त्यो क्याप्चर गर्ने मुडमा चाहिँ प्रचण्डजी
होइन। प्रचण्डजीको कुरा मात्रै होइन, मतलब नेकपाभित्र धेरैजना नेताहरू त्यस्ता छन्।
र त्यो अहिले
अहिले तपाईँको होइन, यो केले चल्ने हो भने मैले अघि जुन भने नि शिष्टता, भद्रता वा सौम्यता वा तपाईँको चाहिँ पद पाउने नपाउने यो सराबरी भन्ने कुरा सिद्धान्तमा भर पर्ने हो। जब सिद्धान्त छैन होइन, जब आइडियोलोजी छैन, अनि त्यहाँ तपाईँको त अब नैतिकता भन्ने कुरा कहाँ बाँकी रहन्छ यहाँलाई पनि।
फ्री स्टाइल रेस्लिङ जस्तो भयो त होइन। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक हरि रोकासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।